यो चाहिँ जानुभयो भने पुरानो बानेश्वर, पुरानो बानेश्वरको अलिकति त्यो बानेश्वरको खानेपानी ट्याङ्की छ नि, त्यसको छेउमा त्यो वाणिज्य ब्याङ्कभन्दा अलिकति थोरै अगाडि त्यहाँ गोल्ड स्टार लेखेको छ रोड। उताबाट आउँदाखेरि लेफ्ट साइडमा अथवा यताबाट जाँदाखेरि राइट साइडमा, बानेश्वर चोकबाट जानु भने राइट साइड, उताबाट आयो भने लेफ्ट साइडमा।
एकजना भाइ हुनुहुन्छ, भाइ चितवनदेखि आउँदै हुनुहुन्छ। यो परिवार चाहिँ अहिले किर्तिपुरमै बस्थ्यो कि, यो खास गरी अर्जुनको परिवार चाहिँ किर्तिपुरमा बस्थ्यो। अब एउटा सानो अहिले त्यही 9 वर्ष जतिको छोरा, एउटा छोरा छ। त्यस्तो चाहिँ स्थिति हो। हुन्छ, अब यो नानी एउटा मात्रै छ, एउटा छोरा छ। हजुर,
जागिर सर्भिस कति वर्ष भयो?
20 वर्ष। त्यो अलि पुगेको छैन होला, 20 वर्ष, 20 वर्ष अलिक पुगेको छैन होला।
हुन्छ, संवेदना।
Audio Jungle.
ठिक छ, ठिक छ, बस्नु, बस्नु।
मैले यो पूजाबाट सुनेको।
यो चाहिँ जानुभयो भने पुरानो बानेश्वर, पुरानो बानेश्वरको अलिकति त्यो बानेश्वरको खानेपानी ट्याङ्की छ नि, त्यसको छेउमा त्यो वाणिज्य ब्याङ्कभन्दा अलिकति थोरै अगाडि त्यहाँ गोल्ड स्टार लेखेको छ रोड। उताबाट आउँदाखेरि लेफ्ट साइडमा अथवा यताबाट जाँदाखेरि राइट साइडमा, बानेश्वर चोकबाट जानु भने राइट साइड, उताबाट आयो भने लेफ्ट साइडमा।
हजुर, कुल्दीप आचार्य भन्ने त्यहाँ राखेर फेरि उता पऱ्यो, उता बस्दाखेरि डराउँछ भनेर फेरि होइन, बानेश्वर हुँदै कुमनबाट कोटेश्वर जान्छ, त्यहाँ जान्छ बाटो।
कोरिडोरै कोरिडोर जान्छ सर।
त्यसपछि कोटेश्वर पहिला अनि
पहिला कुपण्डल।
कुपण्डल। कुपण्डल
कुपण्डल अनि कोटेश्वर।
हजुर।
उस्तै छ हो,
उनीहरूको बारेमा भगवान्ले यतिको पैसा मैले दिन्न भनेर आज
हजुर। अर्जुन चाहिँ मेरो साडु भाइ हो, मेरो साडु भाइ हो।
ए
म कीर्तिपुर बस्नु
सानो भाइ भनेपछि घरको बहिनी।
कान्छी अनि
बाहिर बस्यो हो, बाहिर बसिरहेको छ हो, छेउमा बस्छु।
यहाँ बाहिर। एकछिन यहाँ बस्ने कि बस्नु एकछिन।
प्रधानमन्त्रीजीले बताउनुहोस् न सबै कुरा।
हुन्छ।
अत्यन्त अब दुःखद घटना, हामी सबै दुःखी छौँ। पछि श्रद्धाञ्जली कार्यक्रम, शोकको कार्यक्रम गरिन्छ र भोलि राष्ट्रिय शोक दिवसको रूपमा मनाउनका लागि सबैले मिलेर कुरा गरेका छ। भोलिसम्म यी सबै कामहरू गर्छौँ। त्यसपछि अब यो दुर्घटनामा पर्नुभएको परिवारहरूको लागि कसरी गर्न सकिन्छ, त्यसपछि तुलना गरेर जे गर्नुपर्ने हो राज्यको तर्फबाट गर्ने कुराहरू गर्ने निर्णय भएको छ। अत्यन्त हामी सबै दुःखी छौँ। यो कुनै एउटा परिवार विशेषको मात्र कुरो नभएर हामी सबैलाई अत्यन्त पीडा पुगेको छ। त्यही निर्णय पश्चात हामी सबै प्रधानमन्त्रीज्यू लगायत हामी सबै ती परिवारमा पुगेका छौँ।
ए हुन्छ।
सबैतिर जाने को कता छ?
अनि जागिर कति वर्ष भयो थियो?
हजुर, यो अर्जुनको कस्तो भन्दाखेरि घर चाहिँ रामेछाप, अनि बुवा अर्जुन घिमिरे, अर्जुन कुमार घिमिरे।
अर्जुन के आर्मीको जमाना है।
मान्छेको 60 महिनादेखि चाहिँ त्यहाँ पिएसओमा ग्रुपमै उहाँ पिएसओ हुनुहुन्थ्यो अर्जुन चाहिँ। अर्जुनको बुवा बित्नुभएको पनि वर्ष दिन पुगेको छैन।
ए
वर्ष पनि पुगेको छैन, त्यही 6 महिना जति भयो। अब आमा हुनुहुन्छ, आमा हामी साथमै दुर्गम गाउँमा बस्नुहुन्छ। आमाले खबर दिइसकेपछि आमा आउँदै हुनुहुन्छ उताबाट। आमा सम्भवतः भोलि बिहानसम्म आइपुग्नुहुन्छ होला। एकजना भाइ हुनुहुन्छ, भाइ चितवनदेखि आउँदै हुनुहुन्छ। यो परिवार चाहिँ अहिले किर्तिपुरमै बस्थ्यो कि, यो खास गरी अर्जुनको परिवार चाहिँ किर्तिपुरमा बस्थ्यो। अब एउटा सानो अहिले त्यही 9 वर्ष जतिको छोरा, एउटा छोरा छ। त्यस्तो चाहिँ स्थिति हो। हुन्छ, अब यो नानी एउटा मात्रै छ, एउटा छोरा।
अनि जागिर सर्भिस कति वर्ष भयो?
हजुर, त्यो अलि पुगेको छैन होला, 20 वर्ष, 20 वर्ष अलिक पुगेको छैन होला।
हुन्छ,
ए हजुर हजुर।
त्यो सरकारले व्यवस्था गर्छ। त्यस कारण यसमा धेरै चिन्ता चाहिँ नलिनुहोस्। अब
सँगै धेरै कार्य सहकार्यहरू गर्ने क्रममा धेरै बुवा मरेर काम गर्नुहुन्थ्यो।
लामो समय मैले।